यहाँलाई फेरि पनि स्वागत छ। हामी पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रमसम्म 2076 साल असार महिनाको 23 गते सोमबारको लागि हो भने हामी हरेक दिनको राशिफलमा पञ्चाङ्गले बताएका राम्रा अनि नराम्रा कुराहरू, के कुरामा विशेष सावधान हुनुपर्छ, राशिफल कस्तो छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, यी सबै कुराहरू हामी जोड्ने प्रयास गर्छौँ। राहु काल कुन हो, सावधान रहनुपर्ने समय र अलिकति विशेष प्रयास गरेर काम गर्नुपर्ने समय कुन हो, अमृत बेला, शुभ बेला, यी पनि कुराहरू जोड्ने गर्छौँ। अब सुरुवात गर्दैछौँ। पञ्चाङ्गमा विक्रमसम्म 2076 सालको असार महिनाको 23 गते सोमबार परेको छ। सोमबारको दिनलाई ज्योतिष शास्त्रले चर संज्ञक बार भनेर बताएको छ। चर संज्ञक बारमा चाहिँ पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम राम्रो मानिन्छ भने ईस्वी सन् 2019 जुलाई महिनाको 8 तारिक परेको छ। शकसंवत् 1941 परिधावी नाम संवत्सर, उत्तरायण ग्रीष्म ऋतु, नेपाल सम्वत 1139 दिल्लाथ्व आषाढ शुक्ल पक्षको षष्ठी तिथि परेको छ। बिहान 11:35 पर्दछ भने षष्ठी तिथिलाई ज्योतिषशास्त्रले नन्दा तिथि भनेर बताएको छ। प्रतिपदा षष्ठी तिथिलाई ज्योतिषशास्त्रले नन्दा तिथि भनेर बताएको छ। प्रतिपदा, षष्ठी र एकादशी तिथि षष्ठी तिथि हुन् भने यो षष्ठी तिथिको दिनमा चाहिँ, नन्दा तिथिको दिनमा चाहिँ चित्र विचित्र आनन्ददायी कर्म, देव कर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन, गीत संगीतको काम राम्रो मानिन्छ भने 11:35 पछि चाहिँ सप्तमी तिथि सुरु हुनेछ। सप्तमी तिथिलाई भद्रा तिथि भनेर ज्योतिषशास्त्रले बताएको छ भने भद्रा तिथि चाहिँ द्वितीया, सप्तमी अनि द्वादशी तिथि पर्छन् भने यी तिथिहरूमा चाहिँ लुगा लगाउन, सवारी साधन प्रयोग गर्न, मर्मत गर्न, बाटो बनाउन, पौष्टिक काम गर्न राम्रो मानिन्छ भने नक्षत्रमा उत्तरा फाल्गुनी नक्षत्र परेको छ। उत्तरा फाल्गुनी नक्षत्र रातिको 10:54 रहन्छ। ध्रुव संज्ञक नक्षत्र भनेर मानिन्छ र लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फूल बोट बिरुवा रोप्ने काम विशेष राम्रो मानिन्छ। सँगसँगै रातिको 10:54 भन्दा पछाडि चाहिँ हस्ता नक्षत्र सुरु हुनेछ। योगमा वरियान योग रहेको छ। रातिको 8:11 त्योभन्दा पछाडि परिघ योग हुनेछ भने करणमा तैतिल करण, आनन्दादि योगमा श्रीवत्स योग परेको छ भने चन्द्रमा सिंह राशिमा बिहान 6:06, त्योभन्दा पछाडि कन्या राशिमा जानेछन्। यस अर्थमा चन्द्रमाको दिशा वा सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कँदा राम्रो हुन्छ भन्ने सन्दर्भका आधारमा आज पूर्व दिशाबाट यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ, यात्रा सफल बन्छ, सोचेको काम बन्छ। अब सधैँ यसरी यात्रा विचार गरेर यात्रा गर्नलाई सजिलो नहुन पनि सक्छ। यस अर्थमा अर्को उपाय पनि एउटा रहेको छ। हरेक दिन तपाईँ एउटै समयमा एउटै दिशाबाट यात्रामा निस्कनुहुन्छ भने त्यो दिशा, त्यो समय तपाईँका लागि जागृत भइसकेको, सिद्ध भइसकेको मानिन्छ। यस अर्थमा कुनै पनि विचार गरिरहनु पर्दैन। तर नयाँ काममा जाँदै हुनुहुन्छ, विशेष काम गर्दै हुनुहुन्छ, जोखिम मोल्ने काम गर्दै हुनुहुन्छ भने यी कुरा विचार गर्नुभयो भने राम्रो हुन्छ भने अझ कामलाई बढी फलिफापूर्ण बनाउन चाहनुहुन्छ भने बिहान यात्रामा निस्कने क्रममा यसो चराचुरुङ्गीलाई चारो दिनु, फुल बोट बिरुवामा पानी हाल्नु, मठ मन्दिरको दर्शन गर्नु, दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु तपाईँका लागि राम्रो मानिन्छ। यो कुरा विचार गरेर गर्नुभयो भने अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर अनि यात्रामा जानुभयो भने राम्रो मानिन्छ। सँगसँगै काठमाडौँमा सूर्योदय बिहान 5:16 भयो। सूर्यास्त साँझ 7:01 हुनेछ। दिनमान 34 घटी 4 पलाको रहनेछ। यो रह्यो राशिफल भन्दा अगाडि पञ्चाङ्गको पक्ष भने अब हामी जोड्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पढाइमा सफलता मिल्नेछ। बुद्धिको तारिफ ठूला व्यक्तिहरूबाट हुनेछ। नयाँ कामको थालनी पनि हुने दिन्छ।
वृष राशि,
वृष राशिका लागि भने आफूले सोचे भन्दा बढी नै लाभ हुन्छ। निर्माण तथा व्यवहारिक क्षेत्रमा मन लाग्नेछ। दिन सामान्य नै रहला।
मिथुन राशि,
मिथुन राशिका लागि भने प्रतिस्पर्धाबाट फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका छ। यात्रा हुन सक्छ। यात्राका क्रममा सावधान रहँदै यात्रामा जुट्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि भने घरेलु समस्याले सताउनेछ। मित्र बनेर धोका दिनेहरू प्रशस्तै हुनेछन्। साथै अर्थको पनि हानि हुने दिन्छ। यस अर्थमा अर्थ व्यवस्थापनमा विशेष ध्यान दिनुहोला। रुपैयाँ पैसा कहाँ खर्च गर्ने यो कुरा ध्यान दिनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने नसोचेको धनलाभ हुन सक्छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ने समय छ।
कन्या राशि,
कन्या राशिका लागि भने आर्थिक पक्ष सन्तोषजनक रहेको छ। रोकिएका काम बन्ने, नयाँ काम सुरु गर्ने समय रहेको छ। यस अर्थमा प्रयासलाई जारी राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने पढाइमा पाइने सफलता निरन्तर र व्यापारमा पाइने सफलता यथावत नै रहनेछ। प्रयासलाई जारी राख्नुहोला। साथीभाइसँग भेटघाट पनि हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने बेकारको विवादमा फस्न सकिन्छ। बोल्दा धैर्यका साथ बोलेकै बेस हुनेछ भने, तर व्यापारमा भने फाइदै हुनेछ। प्रयासलाई जारी राख्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने व्यापारमा गरेको लगानी सन्तोषप्रद रहनेछ। अरूबाट प्रशंसा पाउनुहुनेछ। मन हर्षित हुने दिन्छ।
मकर राशि,
मकर राशिका लागि भने वैदेशिक क्षेत्रमा गरेको लगानीले फाइदै गर्ने देखिन्छ। पढाइमा वृद्धि र कृषि व्यापारमा पनि नाफा हुने देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ। धैर्यले काम लिने समय छ। मित्रजनको सहयोग पनि प्राप्त होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। धनको पनि नाश हुने दिन्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। पीडा दिनेहरू सक्रिय रहनेछन्, तीसँग सावधान रहँदै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 12:17 देखि दिउँसो 1:17 सम्म रहन्छ। यो समय चन्द्रहोराको हो। ज्योतिषशास्त्रमा यी चन्द्रहोरा, अमृत बेला शुभ कामका लागि धेरै नै राम्रो समय मानिन्छन् भने राहुकाल सावधान रहनुपर्ने समय बिहान 7 बजेदेखि 8:43 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएको पूजापाठ, शुभ काम कुनै पनि कामले त्यति फल दिँदैन। मुद्दा मामिला, झै झमेला, बाधा व्यवधानहरू हुन सक्छन् भनेर बताउँछ। यस अर्थमा हरेक दिन सावधान रहनुहोला। राहुकालमा आजको लागि बिहान 7 बजेदेखि 8:43 सम्म रहन्छ। सँगसँगै विशेष यात्रामा निस्कँदै हुनुहुन्छ भने खीर, दुध, हलुवा यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने यात्रा सफल बन्नेछ। मस्तिष्क सृजनशील बन्नेछ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ र यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने त्यो सम्भावनाबाट पनि तपाईँ बच्न सक्नुहुन्छ। यसरी बताइएको छ। यसलाई दोहद भनिन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मनदुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताएको छ। यस अर्थमा यो दोहदको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। हामी सामान्यतया दही खाने भनेर भन्छौँ। दही चाहिँ मात्र बिहिबारको दोहद हो, अन्य दिनको आफ्नो आफ्नो दिनको आफ्नो आफ्नो दोहद हुन्छ। यस अर्थमा यो प्रयोग गर्न सक्नुभयो भने राम्रो हुन्छ। यति भन्दै बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ हाम्रा कुराहरू, कुन ठाउँबाट तपाईँ सुन्दै हुनुहुन्छ? सबैको जय होस्, कल्याण होस् भन्ने हेतु तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, आफ्नो देशको नाम, तपाईँ रहेको देशको नाम अनि सँगसँगै जय होस् लेखिदिनु होला। सबैको जय होस्, कल्याण होस् भनेर कमेन्ट बक्समा यसरी लेखिदिनु होला। आगामी दिनमा हामीसँग कस्ता कुराहरू चाहनुहुन्छ यो पनि लेखिदिनु भयो भने राम्रो हुन्छ। कुराहरू ठिकै लाग्छन् भने साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र सँगसँगै हामीसँग तपाईँ जुट्न चाहनुहुन्छ, भेट्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा भेट्न आउन सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। हामीलाई टेलिफोन गर्ने, भाइबरमा खोज्ने, युट्युबमा खोज्ने, एउटै मात्रै मोबाइल नम्बर सर्च गर्ने मोबाइल नम्बर 98 41 40 50 73।
9841405073 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। वास्तु सहित चिना मुहुर्त कुण्डली हेराउनका लागि भने सँगसँगै विवाह गर्नका लागि विवाह गर्नुपर्नेछ, केटा खोज्नुपर्नेछ वा केटी खोज्नुपर्नेछ वा आफन्त इष्टमित्रको विवाह भइरहेको छैन, यसका लागि हामीसँग साथ लिन सक्नुहुन्छ। हामीसँग धेरै केटा अनि केटी विवाह गर्नका लागि हुनुहुन्छ। laminepaal.com मा LAMI Lami NEPAL nepal.com यहाँ गएर सर्च गर्न सक्नुहुन्छ। आफूले आफ्नो सूचनाहरू प्रवाह गर्न सक्नुहुन्छ वा हामीलाई टेलिफोनमै पनि टेलिफोन गरेर टिपाउन सक्नुहुन्छ। यस्तो यस्तो केटाको लागि, यस्तो यस्तो केटीको लागि केटा वा केटी चाहिएको छ भन्नुभयो भने हामी तपाईँको त्यो कुरालाई संरक्षण गर्छौँ, राख्छौँ र त्यो मिल्ने किसिमको केटा वा केटी प्राप्त भएपछि तपाईँलाई हामी सम्पर्क गर्नेछौँ। यो कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।